पञ्चम स्कन्ध हो स्थान स्कन्ध। स्थान अर्थात् भगवानले रचना गरेको सृष्टिको आधार के हो भनेर खोजी गर्ने, अधिष्ठानको खोजी गर्ने। यो अधिष्ठान पनि भगवान नै हुनुहुन्छ। यो कुरा पञ्चम स्कन्धमा आयो। अब षष्ठ स्कन्ध हो पोषण स्कन्ध। पोषणम तदनुग्रह। भगवानले हामीलाई नित्य निरन्तर अनुग्रह गरिरहनु भएको छ। कसरी हाम्रो पालन पोषण गर्नुहुन्छ यो कुरा चाहिँ षष्ठ स्कन्धमा आएको छ। यहाँ 3 अध्यायमा नामको महिमा, 14 अध्यायमा रूपको महिमा र 2 अध्यायमा उपासनाको रहस्य बताइएको छ। त यहाँ राजा परीक्षितले पञ्चम स्कन्धको कथा सुनिसकेपछि, नरकको कुरा सुनिसकेपछि प्रश्न गर्नुहुन्छ, मानिसले पाप गरिहाल्छ, पापको फल भोग्न नरक जानुपर्छ, बरु नरक जान नपर्ने खाले केही उपाय हुन्छ कि हुँदैन त्यो आज्ञा होस् न। अधुनेह महाभाग यथेह नरकान्नर नानग्र यातनान्ययात तन्मे व्याख्यातुमर्हसि। नरक जानै नपर्ने केही उपाय हुन्छ? शुकदेवजीले भन्नुभयो कुरो सजिलो, पाप नगरे नरक गइँदैन, भइ त गयो नि, पाप नगर्ने त हो नि। पाप गरेपछि नरक जानुपर्छ, पाप नगरे नरक जानु पर्दैन, त्यति त हो नि। होइन, पाप गर्दिन भनेर भो त पाप हुन जान्छन् नि, पाप हुन जान्छ भने त्यसको उपचार गर्ने, रोग लाग्यो भने औषधि गर्ने, जस्तो पाप गरेको छ त्यस्तै प्रायश्चित्त गर्ने। राजा परीक्षितले भन्नुभयो यो पाप गर्दै प्रायश्चित्त गर्दै गर्न थालियो भने त्यसको पनि कहिल्यै टुङ्गो लाग्दैन। जसरी हात्तीलाई फोहोरी भयो भनेर, भैँसीलाई फोहोरी भयो भनेर पखाल्यो, धोयो, साबुन लगायो, गम्छाले पुछ्यो, तेल लगाइदियो, टिलिक्क पार्यो, एकछिन पछाडि फेरि हिलोमा बस्छ। हाम्रो यो विषयमा आसक्त भएको मन मलिन छ, कुनै प्रक्रियाद्वारा प्रायश्चित्त गर्यो अथवा भनौँ निर्मल बनाउन प्रयास गर्यो, एकछिन पछाडि फेरि त्यही मलिनतामा अल्मलिरहन्छ। यो त कहिले पनि पार नलाग्ने तरिका भयो नि। क्वचित निवर्तते भद्रात् क्वचित चरति तत्पुनः प्रायश्चित्त मतोपार्थम मन्ये कुञ्जर शौचवत। यो त हात्ती नुहाए जस्तो भयो। शुकदेवजीले भन्नुभयो आफूले गरेका कर्म अनुसारको पापको प्रायश्चित्त हुन्छ। यदि प्रायश्चित्त गर्दा पार लाग्दैन जस्तो लाग्यो भने संयम गर्ने, पथ्य भोजन मात्रै गर्यो भने रोगै लाग्दैन। नास्मतः पथ्यमेवान्नं व्याधयो विभवन्ति। यस्तै नियम पालन गर्ने हो भनेदेखि रोग पनि लाग्दैन अथवा भनौँ पापको सम्भावना पनि हुँदैन। त्यो नियम भनेको के हो? तपस्या हो, ब्रह्मचर्य हो, समदम हो, त्याग हो, सत्य व्रत हो, शौच शुद्धता हो, इत्यादि कतिपय साधनाहरूद्वारा पाप नष्ट हुन्छन्। यति भन्नुभयो। यति कुराहरू त सामान्य भइगए। अब अन्तिममा राजा परीक्षितलाई शुकदेवजीले आफ्नो अन्तिम निष्कर्ष बताउनुहुन्छ। केचित केवलया भक्त्या वासुदेव परायणा अघं धन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। जसरी सूर्य उदाएपछि अँध्यारो आफै नष्ट हुन्छ, अँध्यारोलाई लट्ठी लगाई लगाइकन भगाउनु पर्दैन। खाटमुनि लुकेको सर्प भगाउन लट्ठीले चलाएर, धुवाँ लगाएर, ए जा भनेर, अझ केही उपाय लागेन भने मट्टीतेल छर्छन्, त्यसो चाहिँ नगर्नु भन्ने चलन पनि छ। कुटेर धपाउने चलन छ सर्पलाई। सूर्य उदाएपछि अँध्यारोलाई धपाउन केही प्रयास गर्नुपर्छ? सूर्य उदायो कि अँध्यारो आफै हट्यो। जसरी हो त्यसै गरी एउटा उपाय छ, त्यो उपाय अवलम्बन गरेपछि हाम्रा सम्पूर्ण पाप तापहरू पनि स्वतः नष्ट हुन्छन् र फेरि पाप प्रवेश गर्ने सम्भावना पनि हुँदैन। त्यो उपाय भनेको एउटै हो, भगवानको अनन्य भक्ति। केचित केवलया भक्त्या वासुदेव परायणा धन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। अनन्य भावका साथमा भगवानमा गरिएको भक्तिले सम्पूर्ण पापहरू स्वतः नष्ट हुन्छन्। तपस्या साधना नियम गरेर त्यति पाप नष्ट हुन सक्दैनन् जति भगवानको भक्तिबाट। अरू प्रायश्चित्त आदि गरेर पनि त्यो चञ्चल भएको, पाप गर्न मन परेको, पाप गर्ने बानी भएको मन त्यति पवित्र नहुन सक्छ। जसरी घैँटोमा मदिरा राखेको छ, मदिरा खन्याएर एकछिन पानीले पखाले पनि घैँटाभित्रको त्यो मदिराको गन्ध निवृत्त नहुन सक्छ। त्यसै गरी प्रायश्चित्त गरेर पनि मन पवित्र नहुन सक्छ यदि भगवानमा भक्ति छैन भने। प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखं न निष्फुलन्ति राजेन्द्रः सुराकुम्भमिवापगाः। बरु सकृत मनः कृष्ण पदारविन्दयोर् निवेशितं तद्गुणरागियैरिह न ते यमं पाशभृतस्य तद्भटान् स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृता। जसले भगवत गुणानुरागमा मन लगाएर भगवानको सद्गुणमा अनुराग गरेर आफ्नो मन रूपी मौरीलाई भगवानको चरण रूपी कमलमा समर्पित गरेको छ, अथवा भनौँ भगवानको चरणारविन्दको गन्धबाट मन रूपी भमरालाई एकपटक लुभ्याएको छ भने त्यस्ता व्यक्तिले फेरि यमराजको ढोका देख्नु पर्दैन, यमराजका दूतहरूलाई पनि देख्नु पर्दैन, नरकको त कुरै गर्नु परेन। न ते यमं पाशवृतस्य तद्भटान् स्वप्नेपि पश्यन्ति चीर्ण निष्कृताः। यस सम्बन्धमा एउटा कथा छ, म कथा सुनाउँछु, हजुरहरूले पनि सुनेकै कथा हो। कान्यकुब्ज नाम गरेको ठाउँमा एउटा कोही ब्राह्मण थियो। बाल्यकालमा गुरुकुलमा बसेको, विवाह गर्ने बेला ब्राह्मणकी कुमारीसँग, ब्राह्मणकी छोरीसँग विवाह गरेको पनि हो, तर कुसङ्गतको कारणले आफ्नी पत्नीलाई पनि त्याग्यो, गुरुकुलको संस्कार पनि त्याग्यो र नीच नीच जातिकी नीच स्वभावकी व्यभिचारिणी स्त्रीको सङ्गत गरेर समय बितायो। व्यभिचारिणी स्त्रीको सङ्गत गरेर समय बिताउँदा बिताउँदा उसको उमेर पनि ढल्किँदै गयो। 10-10वटा छोराहरू थिए। कथा त लामो छ, त्यतातिर नजाउँ, भागवतमा उल्लेख छैन। कान्छो छोराको नाम सन्त महात्माहरूको कृपाद्वारा नारायण भन्ने राखिएको थियो। लगभग 80-88 वर्षको उमेर बितिसकेको थियो। बुढो भएपछि छोराछोरीको याद झन् बढी आउँदो रहेछ। त्यो कान्छो छोराको याद आएको आइ गर्थ्यो, खाँदा लाउँदा हिँड्दा बस्दा छोरो साथमा नहुँदा पनि याद आइरहन्थ्यो। अब मर्ने बेला भयो, मृत्युशय्यामा सुतेको छ, छटपटाएको छ, घिटी घिटी गरेको छ। त्यस्तै बेलामा उसलाई लिन भनेर डरलाग्दा यमराजका दूतहरू आइपुगे, पासो हातमा लिएर। हेर्दैखेरि तर्साउलान् जस्ता लामा लामा दारा भएका, सिङ पलाएका, रौँ पनि ठाडा ठाडा पारेका भयङ्कर डरलाग्दा यमराजका दूतहरू हातमा पासो लिएर आइपुगे। तीन तीनजना। तिनीहरूले समातेर आफूलाई खिच्न थाल्दा त्यो छोराको याद आयो र टाढा खेल्न गएको छोरा हो। हुन त त्यसलाई बोलाएर एकदम उच्च स्वरमा बोलाउने प्रयास गरेर उसले भन्यो नारायण नारायण भनेर बोलायो। प्लावितेन स्वरेणोच्चैर आजुहावा कुलेन्द्रिय। व्याकुल भएको त्यो यमराजका दूत देखेर तर्सिएको त्यो अजामिलले छोरालाई बोलायो नारायण नारायण भनेर। यति हुँदा नहुँदै साक्षात् भगवान नारायणका पार्षदहरू तत्काल त्यहाँ झ्याप्पै आइपुगे। भगवानका पार्षद कस्ता थिए त? भगवानको जस्तै शङ्ख चक्र गदा पद्म हातमा लिएका, चम्किलो चम्किलो वस्त्र धारण गरेका भगवानका पार्षद, भगवानकै सारूप्य प्राप्त गरेका पार्षदहरू। उनीहरूले आएर यमदूतलाई रोके, तिमीहरूले लैजान पाउँदैनौ, के हो यमराजका सेवक हौ भन्छौ, तिमीहरूले यो गलत काम गरिरहेका छौ, लाने होइन भनेर हप्काए। सर्वे पद्मपलासाक्षा पीतकौशेयवाससः किरीटिनः कुण्डलिनो लसत्पुष्करमालिनः सर्वे च नूत्नवयसः सर्वे चारु चतुर्भुजा धनुर्निसङ्गासि गदा शङ्ख चक्राम्बुजस्त्रियः। यी भगवानको सारूप्य प्राप्त गरेका भगवत दूतहरूले जब हप्काउन थाले, ती यमराजका दूतहरू चाहिँ चकित हुन्छन्। होइन, हामी त यमराजको आज्ञा पालन गरेर आउने हौँ, आजसम्म हामीलाई कसैले रोकेको थिएन, आज हामीलाई रोक्ने तपाईँहरू को आउनुभएको हो, के हो, कसो हो? ती यमदूत भगवानका दूतहरूले भन्नुहुन्छ, हामी भगवान नारायणका दूत हौँ, तिमीहरू यमदूत भए पनि धर्मराजका दूत भए पनि धर्मको रहस्य बुझेका रहेनछौ। गएर धर्मको रहस्य आफ्ना मालिकसँग सोध्नु। वेदले बताएको अन्तिम रहस्य धर्म हो भन्छन्। वेदले यी कर्म गरे अनुसारको फल भोग्नुपर्छ भनेको छ भन्छन्। वेदले गरेका कर्म अनुसारको फल भोग्ने क्रममा यसले गलत कर्म गरेको हुनाले तदनुसारको फल भोगिरहेको छ, भोगाउन हामी चाहन्छौँ भन्दा यी धेरै कुरा गर्ने कुरा पछि हुन्छन्। गएर आफ्ना मालिकलाई भन्नु, तिमीहरू धर्मदूत धर्मराजका दूत भएर पनि धर्मको रहस्य बुझेनछौ, गल्ती गर्यौ, यसले मर्ने बेलामा भगवान नारायणको नाम लिएको छ, त्यसकारणले यो अब नरक जान योग्य छैन, यो त भगवान नारायणको भक्त बनिसकेको छ भनेर भगवानका दूतहरूले भने। त्यसपछि यमदूतहरू हच्किएर फर्केर गए। अनि त्यो मर्न लागेको जो थियो नि त्यो बिस्तारै आँखा खोल्ने भयो, बौरायो, बौरियो भन्छन् होइन, बौरियो, आँखा खोल्ने भयो। अनि बिस्तारै झस्कियो, ओहो मैले जिन्दगीमा धेरै पाप गरेँ, बाल्यकालको संस्कार पुरै बिर्सिदिएँ, तर गल्ती गरेँ, अब यो गल्तीको प्रायश्चित्त गर्नुपर्दछ भन्ने ठानेर उसले फेरि जीवनको अन्तिम चरण गङ्गाको किनारमा गएर फेरि साधना गरेर भगवानको भजन गरेर आफ्नो जीवन सुधार्यो। अजामिलको कथा। ती यमदूतहरू गएर आफ्ना मालिक यमराजसँग गएर भनेछन्, यो संसारमा शासन गर्ने को को हुन्छन् र हामीले त हजुरलाई सबैभन्दा ठुलो ठान्थ्यौँ, आज त हजुरको आज्ञा पालन गर्ने हामीलाई पनि रोक्न आउने अरू कोही रहेछन्, के हो कुरा? यमराजले भन्नुभयो, अरे मभन्दा पनि ठुलो मेरो पनि शासक भगवान नारायण हुनुहुन्छ। परो मदन्यो जगतस्तसुखस्स ओतम प्रोतम पटवद यत्र विश्वम यदं सतोस्य स्थिति जन्मनासा नश्यो तवद यस्य वशे च लोकः। उनै भगवानको आज्ञा पालन गरेर हामीले आफ्नो कर्तव्य गरिरहेका छौँ। त्यस्ता भगवानको नाम जसले लियो त्यो त वन्दनीय हुन्छ, त्यस्तालाई त नरक कहिले ल्याउन हुँदैन। त्यो अजामिलले त मर्ने बेला भगवानको नाम लिएको थियो, तिमीहरूले गल्ती गरेछौ, भगवानको नाम लिएको जसले लिएको छ त्यस्तालाई त ल्याउनु हुँदैन। उसले भगवानको नाम लिएको छ, त्यस्ता त्यस्ता व्यक्तिलाई नरकमा ल्याउनु जसले भगवानको नाम जपेको छैन, जसले भगवानको चरणारविन्दमा शिर नुगाएको छैन त्यस्तालाई नरक ल्याउनु, जसले सत्सङ्ग गरेको छैन त्यस्ता व्यक्तिलाई नरकमा लिएर आउनु। तर जसले सत्सङ्ग गर्छ, जसले भगवानको भक्ति गर्दछ, जसले भगवानको नाम लिएको छ, त्यस्ता व्यक्तिलाई झुकिएर पनि नरकमा नल्याउनु। तानानयध्वमसतो विमुखान् मुकुन्द पादारविन्द मकरन्दरसादजस्रम् निष्किञ्चनैः परमहंसकुलैरसज्ञैर्जुष्टाद् गृहे निरयवर्त्मनि बद्धतृष्टान् जिह्वा न वक्ति भगवद्गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दम् कृष्णाय न नमति यत्शिर एकदापि तानानयध्वमसतो कृत विष्णुकृत्यान्। मेरा दूतहरूले तिमीहरूले भगवानका पार्षदहरूसँग अपराध गर्यौ, भगवानकै तिरस्कार गर्यौ, त्यो तिरस्कार तिमीहरूले गरेको नभइकन मलाई पनि त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ, क्षमा गर्नुहोस् हे भगवान। यो कुरा सुनेर यमदूतहरू पनि दङ्ग परे।
अब आइन्दा भगवानको नाम नलिनेलाई मात्रै नरक लैजाने भन्ने सल्लाह भयो। अब हजुर हामीहरू पनि जति सकिन्छ, जति समय मिल्छ भगवत नाम स्मरण मनमा नै गरिरहने। हजुरहरूको बानी के छ, गफगाफ गर्ने क्रममा त मौका मिल्दैन। बाटोमा यात्रा गर्छु, अहिले दाङबाट आउने जाने बढी चलिरहन्छ। यदि गफ गर्ने मान्छे छैनन् भने क्या आनन्द आउँछ, एक्लै मनमा भगवानको नाम गुनगुनाउँदै हिँड्दा। मोटरसाइकलमा यात्रा गर्दै गर्दा त्यो गाना आइरहन्छ, एक्लै हुँदा त्यो गाना आइरहन्छ, क्या आनन्द आउँछ। अलिकति विचार गरी हेर्नुहोस्। अनावश्यक चिजहरू मनमा खेल्दैनन्। भगवानका लीला चरित्रहरूको स्मरण पनि हुन्छ। आफूलाई एक किसिमको आत्मतृप्ति, आत्मसन्तुष्टि, परम आनन्दको प्राप्ति पनि हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मुख खोल्नु भएको छ सबैले? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। पतित पावन भगवान नामको यो मन्त्रमा 16वटा भगवानका नाम हुन्छन्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यी 16वटा नामहरू कलिको कलमसलाई नाश गर्नेवाला छन्। इति षोडशकम नाम नाम कलिकल्मष नाशनम। यो कलिको जो विभिन्न समस्याहरू, कलमसहरू छ, त्यो नष्ट हुनेवाला। हरेर नामैव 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 मम जीवनम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुगमा अरू साधनभन्दा बढी भगवत नाम सङ्कीर्तनको नै महत्त्व छ। भगवत नाम सङ्कीर्तनको क्रममा, भजनको क्रममा हामी अरू अरू कुराहरू गऱ्यौँ भने खासै भजन हुँदैन, जसमा भगवानको नाम आवृत्ति भएको हुँदैन। कहिले कहिले हाम्रा प्रसङ्गहरूमा हामीले भन्ने गर्छौँ, कथाभन्दा भजन गाउने चलन पनि छ। मेरो त त्यो चलन नभएको हुनाले त्यति रमाइलो कथा लाग्दैन। के एउटा कथा भन्ने क्रममा भन्छन् नि, के तरवार घुमायो तरवार घुमायो, कंसासुरले बहिनी मार्न तरवार घुमायो। अब यसलाई दोहोऱ्याइरहने 10 पटक 100 पटक, के होला पुण्य? तरवार शब्दको उच्चारण गरेर पुण्य होला कि घुमायो भन्दा पुण्य होला कि कंसासुरकै नाम 100 पटक लिएर पुण्य होला कि बहिनी मार्न भन्ने शब्दले पुण्य होला कि? त्यहाँ खास अर्थ के होला? जुन भजनमा भगवानको नाम पुनः पुनः आवृत्ति हुन्छ त्यो भजन चाहिँ भजन हो। खास गरी नाम सङ्कीर्तन नै भजन हो। मूलतः नाम सङ्कीर्तन भनेको नामलाई नै दोहोऱ्याएर भनिरहनु, भगवानको नाम दोहोऱ्याएर भनिरहनु हो त्यो सङ्कीर्तन भजन। यदि भएन लीला चरित्रको स्मरण गर्ने हो भने ठिकै छ, भगवानका लीलाहरूको स्मरण गर्ने भजन पनि हुन सक्छ। तर जुनसुकै भजन, स्वर्ग जाने बाटो ढुङ्गो न माटो, स्वर्ग जाने बाटो ढुङ्गो न माटो, दिनभरि कथा भनेको छ, स्वर्ग त तुच्छ हो। विषय भोगमा आसक्त हुनुको खास अर्थ छैन, स्वर्गमा पनि आसक्त नहुनु भनेको छ। तर जुन मन्त्र जपिरहँदा पुण्य हुन्छ, जुन मन्त्र जपिरहँदा पुण्य हुन्छ हो त्यो मन्त्र जप्ने। भगवान नाम मिश्रित मन्त्र जप्दा पुण्य हुन्छ। त्यसबाहेक भगवत नाम नभएका मन्त्रहरू अथवा भजनहरूको खासै अर्थ छैन। एउटा दृष्टान्त हेरौँ न, रामायणको कथामा आउँछ नि, राम वनवास जानुभयो अनि सीता रावणले हर्यो। त्यसपछि गएर अब हनुमानजीले पत्तो लगाउनु भयो। हनुमानजी सहित बानर सेना गएर अनि सँगै गएर सीताराम मतलब भगवान रामले सीताजीलाई फिर्ता गरेर लिएर आउनुभयो। अनि सबैलाई विभिन्न किसिमका फलफुलहरू दिएर उपहारहरू दिएर धन्यवाद भनेर बिदा गर्नुभयो। हनुमानजीलाई पनि के के दिनुभएछ? मोती, हिरा, मणि, माणिक्यको मालाहरू। हनुमानजी त उता बसेको बाँदरको पारा टोक्दै फ्याँक्दै टोक्दै फ्याँक्दै कति महँगा महँगा मालाहरू दिएको छ, सिसा त्यो के मणिका टोकेर फ्याँकेर छरपष्टे पारेर खत्तमै पारेर बाँदरको पारा। अनि सीताजीलाई पनि नराम्रो लाग्यो। सीताजीले सोध्नुभयो, के गरेको हँ हनुमान तिमीले? भगवान रामले दिएको मालालाई पनि व्यवस्था गर्ने, अपमान हुन्छ नि, त्यस्तो त गर्न हुँदैन। हनुमानले के भन्नुभयो, सुन्नुभएको छ नि कथा? जुन मालामा जुन दानामा भगवानको नाम छैन त्यो के कामको? यो मालामा भगवानको नाम छ कि छैन त्यो हेरेको मैले, नाम देखिन फाल्दिएँ। अनि तिमीले नाम सम्झिरे भगवानलाई सम्झिरहेका हुन्छौ, तिम्रो हृदयमा भगवान हुनुहुन्छ, किन नहुने भनेर यस्तो छाती च्यातेर भित्र भगवान राम देखाइदिनु भएको कथा त सुन्नुभएकै छ। हाम्रा कथा कीर्तनबाट यदि भगवानमा भक्ति जागेन भने त्यो कथा भन्नु भन्नेको पनि परिश्रम मात्रै हो, सुन्नेको पनि समय खर्च मात्रै हो, सम्पत्ति पनि खर्च हुँदो हो, खर्च मात्रै हो। जुन कथाबाट भगवानको भक्ति जागेन, जुन शब्द उच्चारण गर्दा भगवानमा प्रेम जागेन, जुन भजन कीर्तन गर्दा भगवानको नाम आएन, भक्तवत्सल भगवानको यो प्रहलाद यो अजामिलको प्रसङ्गबाट आएको हो। अजा शब्दको अर्थ माया हो, अज्ञान हो, अविद्या हो। हाम्रो जिन्दगी पनि अजा, अज्ञान, अविद्यामा मिलुन्जेल अजामिल बनेको छ। कुनै सौभाग्यवश भगवान नामबाट हाम्रो जीवन सफल बन्यो भने अजामिलको जीवन पनि सफल बनेको सार्थकता हुन्छ। अब सृष्टिको विस्तार गर्ने क्रममा प्रचेताका छोरा, प्राचीनवरीका छोरा जो 10 भाइ प्रचेताहरू थिए तिनीहरूको प्रसङ्ग आएको छ। अनि दक्ष प्रजापतिले भगवानको स्तुति गरेर भगवानको दर्शन प्राप्त गरेर अनि सृष्टि विस्तार गर्न खोजेको कुरा आएको छ। जहाँ सृष्टि विस्तार गर्ने क्रममा जति छोरा पायो नारद मुनिले कान फुकेर जोगी बनाइदिने। हर्यश्व सबलाश्व नाम गरेका कति 60,000 छोराहरू, 10,000 छोराहरू जन्माएको सब नारदले जोगी बनाइदिए। नारदसँगै रिस उठ्यो र दक्ष प्रजापतिले, ए नारद, तिमी कसैको सङ्गत गर्ने नबन, तिमी एकछिन एक ठाउँमा बस्न फुर्सद नहोस् भनेर श्राप दिएको कारणले नारद मुनि धेरै बेर एकै ठाउँमा नबस्ने गरेको रे। यत्रा छोरा पाएर कसैले बाबाआमालाई नहेर्ने भए, सब हिँडे घर छोडेर। अब के गर्ने, भएन, छोराले त नपाल्दो रहेछ, अब छोरी जन्माउनु पर्यो, बरु छोरीले पो बाबाआमालाई हेर्छन् कि भनेर दक्ष प्रजापतिले छोराबाट आजित भएर छोरी जन्माएको अरे। यस्तो छ कथा यहाँ। षष्ठी सञ्जनयामास ततः प्राचेतसो शिख्न्याम अनुनीतः स्वयं वा षष्ठीं सञ्जनयामास दुहित्री पितृवत्सला। अब 60वटा छोरीहरू जन्मिए। अनि ती 60वटा छोरीहरू धर्मलाई अनि चन्द्रमालाई, ब्रह्मा प्रजापतिलाई, कश्यपजीलाई अलग अलग दिइयो। जस्तै दक्ष प्रजापतिलाई 10वटी छोरी, धर्मलाई के अरे धर्मलाई 10वटी छोरी, कश्यप ऋषिलाई 13वटी छोरी, चन्द्रमालाई 27, भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2, तार्क्ष नाम गरेका कश्यपलाई चाहिँ 4 छोरीहरू दिइयो। तिनीहरूमध्ये जो कश्यप नाम गरेका ऋषि हुनुहुन्थ्यो उहाँका पत्नीहरूमध्ये अदितिबाट देवताहरू जन्मिए र दितिबाट दैत्य जन्मिए। अब दैत्य भनेको दानव भनेको असुर भनेको एउटा प्रवृत्ति, देवता भनेको अर्को प्रवृत्ति। दैवी सम्पत्ति र आसुरी सम्पत्ति भन्ने कुरा गीतामा आएको छ। हाम्रा राम्रा स्वभावहरू, राम्रा बानी व्यवहारहरू दैवी सम्पत्तिभित्र पर्छन्, अभयम, सत्व, संशुद्धि इत्यादि। अनि नराम्रा बानी व्यवहारहरू दानवी सम्पत्तिभित्र आउँछन्, यक्षे दास्यामि मोदिष्ये त्यज्ञान विमोहिता इत्यादि।
यी देवता र दानवको विवाद त पहिलेदेखि हुने गर्थ्यो। देवताहरूले बृहस्पतिलाई गुरु पुरोहित बनाएका थिए। हजुरहरूले ग्रह दशा हेर्ने बेलामा बृहस्पतिको पनि दशा आउँछ नि। बृहस्पति भनेको हाम्रो बुद्धिको खोपडीको देवता। हाम्रा यी ग्रह लाग्नु भनेको हाम्रा बुद्धिवृत्तिसँग सम्बन्ध भएका चिजहरू हुन् यिनीहरू। अनि ती ग्रहले हामीलाई केही गर्नेवाला छैनन्। न देवा दण्डमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम। हाम्रो बुद्धि कस्तो बन्छ, हाम्रो विचार कस्तो बन्छ, हाम्रो समयमा आइडिया आउँछ कि आउँदैन, त्यसैको आधारमा हामीले सुख दुःख पाउने हो। ग्रह लागेको पनि हामी त्यसैलाई भन्छौँ। बृहस्पति ज्ञानका देवता, ज्ञानका गुरु हुन्। देवताहरूले जबसम्म बृहस्पतिको साथ लिएका थिए तबसम्म देवताहरू सफल थिए। देवता भन्नाले हाम्रो आँखा, हात, नाक, मुख, छाला यिनैका देवतालाई पनि देवता भनिन्छ। यिनीहरूको कार्यक्षेत्र त यही रहेछ। यिनीहरू बृहस्पति अर्थात् विचार चेतनासँग सम्बद्ध हुँदासम्म केही आपत्ति थिएन। तर देवताहरूले बृहस्पतिलाई अपमान गरे। हाम्रा इन्द्रियहरूले विचारलाई, ज्ञानलाई, चेतनालाई बेवास्ता गर्यो। बृहस्पतिले छोडेर हिँडे। दक्षिणा दिन्छ कि भनेर यजमानको पछि चाकडी गरेर हिँडिरहनु छैन। मेरो भनाइ लागू हुँदैन भने यस्ता यजमानको पछि लागेर हिँड्ने हो भनेर बृहस्पतिले हिम्मत गरेर देवतालाई छोडिदिए। द्रव्यमा आसक्त भएका पुरोहितहरूले यजमान छोड्न सक्दैनन्। ठिक बेठिक अर्ती दिने काम पुरोहितको हो। पुरोहितले दिएको अर्ती मानेन र गलत बाटो हिँड्छ भने त्यस्तो यजमानलाई खबरदार भन्न सक्नुपर्छ पुरोहितले। हाम्रो समाजमा पुरोहितको सङ्ख्या त ठुलो छ। हरेक पुरोहितले घर घरमा गएको बेला तैँले गलत खानेकुरा खाइस्, तेरो घरमा अशुद्ध अपवित्र चिज आयो, तैँले गलत काम गरिस्, खबरदार, आइन्दा तेरो पतन हुन्छ, त ठिक बन, सही बाटोमा हिँड्छस् भने हिँड भनेको मान्दैनस् भने त बहिष्कृत भइस् भनेर पुरोहितले भन्न सक्ने हो भने सायद समाज अलि बिग्रिन्थेन कि। इन्द्र महाराजले त्यागेपछि देवताहरूलाई समस्या पर्यो। देवताहरूले अब पुरोहित अर्को कसैलाई खोज्ने क्रममा विश्वरूपलाई पुरोहित बनाए। अनि विश्वरूपले पनि मन्त्र तन्त्र गरेर नारायण कवचको उपदेश दिएर इन्द्रलाई बलवान बनाइदिएको कथा आएको छ। अरू कथाका विभिन्न सन्दर्भहरू फरक छन्, तर यो षष्ठ स्कन्धको 8औं अध्यायमा आएको जो नारायण कवचको प्रसङ्ग छ यो महत्त्वपूर्ण छ। हामीलाई पनि कहिले स्वप्न राम्रो देखिएन, ग्रह दशाहरू लाग्यो, बच्चाहरूलाई कहीँ तर्सिने अर्ने समस्या भयो भने यो नारायण कवच पाठ गरेर सुरक्षित बन्ने व्यवस्था छ, त्यो प्रचलन छ। यो नारायण कवचको विधिपूर्वक पाठ गर्ने अभ्यास, सबै भागवत पाठ गर्न सकिएन भने पनि भागवतका मुख्य मुख्य केही श्लोकहरू पढ्ने, मुख्य मुख्य स्तोत्रहरू पढ्ने अनि यो नारायण कवच, गजेन्द्र मोक्ष जस्ता स्तोत्रहरू पढ्ने गर्नुपर्छ। अब त अक्षर नचिन्ने कोही हुनुहुन्न, हजुरहरूकै देवनागरी लिपिमा यी लेखिएका छन्। त्यसकारणले सके त हरेकले घरमा भागवतको पुस्तक राख्नु, गीताको पुस्तक राख्नु, अनि त्यहाँ सबै पढ्न भ्याइँदैन, सकिँदैन, मुख्य मुख्य अंश, मुख्य मुख्य ठाउँ पढ्नु। त्यस क्रममा आफ्नो रक्षाको लागि, आफ्नो रोग निवृत्तिको लागि, आफ्ना भूत प्रेत पिशाच आदिको उपद्रव निवृत्तिको लागि नारायण कवच जो षष्ठ स्कन्धको 8औं अध्यायमा छ, यो पाठ गर्ने विधि छ, यो पाठ गर्ने तरिका छ, यो पाठ विधिपूर्वक गर्नुपर्दछ। यहाँ बताइएको छ कि भगवानका नामले हाम्रा एक एक शरीरका एक एक अवयवका भाग विभागहरूमा रक्षा गरोस्। हरेर विदध्यान मम सर्वरक्षा, हरि भगवानले मलाई सबैतिरबाट रक्षा गर्नुहोस्। जुन हरि भगवानले गरुडजीको पृथ्वीमाथि आफ्नो चरण कमल राख्नु भएको छ, जुन भगवानले अणिमा आदि अष्टसिद्धिहरूलाई आफ्नो साथमा राख्नु भएको छ, जुन भगवानले हातमा शङ्ख चक्र गदा पद्म बाण धनुष पाश अङ्कुश इत्यादि लिनुभएको छ, त्यस्ता प्रणव स्वरूप ओंकार स्वरूप परमात्माले मलाई सबैतिरबाट रक्षा गर्नुहोस्। हरेर विदध्यान मम सर्वरक्षाम न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारी चर्मा शिखदेषु चाप पाशान्दधानोष्ट गुणोष्ट बाहु इत्यादि यो नारायण कवचको शिक्षा दिएर विश्वरूपले इन्द्रलाई बलवान बनाइदिए। तर विश्वरूपले गुरुको निगरानी, तर इन्द्रले आफ्ना गुरु विश्वरूपको निगरानी गर्न छोडेनन्। विश्वरूप गुरुबाले त आफूलाई देवताहरूलाई स्वाहा भनेर दिँदा रहेछन्, घरिघरि आफ्ना मावली पक्षका हजुरबाउलाई अथवा दानव पक्षलाई पनि स्वाहा गर्दा रहेछन्। ए शत्रु पक्षलाई पनि स्वाहा गर्ने, सबैलाई समदृष्टिले हेर्ने, हाम्रो गुरु भइकन यस्तालाई त राख्दिनँ भनेर टाउकै काटिदिए इन्द्र महाराजले। फेरि कथाको रहस्य के हो थाहा छैन, तिनवटा टाउका थिए अरे, सत्वगुण, रजोगुण, तमोगुण, तिनवटा अहङ्कार गर्ने हाम्रा प्रवृत्तिहरू त हुन्छन् नै। अनि ती तिनवटा टाउकाबाट अलग अलग चराहरू निस्किए भन्ने कथा पनि छ। कथाको रहस्य बुझ्न धेरै भूमिका मिलाउनु पर्ने हुन्छ। त्यसपछि इन्द्र महाराजलाई एक किसिमले भनौँ ब्रह्महत्या पाप लाग्यो। त्यसबाट निवृत्त हुनका लागि धेरै कष्ट सहनु परेको छ। अनि जो विश्वरूपको वध भइसकेपछि विश्वरूपका पिता त्वष्टा प्रजापति हुनुहुन्थ्यो, उहाँलाई साह्रै नै नराम्रो लाग्यो, मेरो छोरो इन्द्रले मारिदियो, त्यो इन्द्रलाई मार्ने अर्को छोरो जन्माउँछु भनेर त्वष्टा प्रजापतिले फेरि घमासानको स्वाहा स्वाहा गरे। यज्ञ विभिन्न किसिमका हुन्छन्, अर्कालाई ठहरै पार्छु भनेर गरिने यज्ञ त्यस्तो पनि हुन्छ, अभिचार यज्ञ भन्छन्। तर त्यस्तो यज्ञ कहिलेकाहीँ ठिकसँग प्रयोग भएन भने फर्केर आफ्नै टाउकामा आउँछ फेरि। त्यसो भएर अर्काको कुभलो चिताएर गरिने कर्महरू चाहिँ बेठिक हुन सक्छन् भनेर शास्त्रमा खतरा छ, त्यहाँ सावधान अपनाउनु पर्छ भनेर शास्त्रमा बताइएको छ। त्वष्टा प्रजापतिले यज्ञ गरे। यज्ञ गर्दा मन्त्र पढ्न लगाए कि मेरो छोराको शत्रु इन्द्र मरिजाओस् भनेर। तर उल्टो के भएछ, इन्द्रको शत्रु मेरो छोरो मरिजाओस् भन्ने अर्थ भएछ। उच्चारण गर्दा अलिकति गलत भयो भने त्यस्तो हुन्छ। पुरोहितहरूले ठिकसँग मन्त्र पढ्नु भएन, मन्त्र उच्चारण गर्दा थोरै स्वर फरक पऱ्यो भने यताको अर्थ उता जान्छ। सुनेको नि, एउटाले दुलाई बिरामी भएर चण्डी पढ्न लगाएको, भार्याम रक्षतु भैरवी भनेर पढ्नुपर्नेमा भार्याम भक्षतु भैरवी भनेर पढेछ। आखिरीमा बेलैमा हरिओम तत्सत। मन्त्र पढ्दा गलत पढियो भने यस्तो हुन्छ। तर निष्काम भावले गरिने कर्महरूमा केही तलमाथि भएछ भने पनि आपत्ति छैन। सकाम भावले कुनै इच्छा पूर्ण गर्न, कुनै स्वार्थ सिद्ध गर्न कर्म गरिएको छ भने त्यहाँ विधि विधान राम्रो पुग्न पर्छ, नत्र भने फेरि उल्टो भयो भने त्यस्तै हुन्छ। मैले सुनेको पाथिभरामा म गएको बेला सुनाउँदै थिएँ, त्यहाँ एउटा कुन मान्छेले चाहिँ देवी भगवतीलाई चाहिँ भाकल गरेछ, हे देवी मेरो छोरो जन्मियोस्, म हजुरलाई के चढाउँछु भनेको थाहा छैन, बोको चढाउँछु भने होला, म हजुरलाई चढाउँछु भनेछ। अनि त्यसपछि चाहिँ छोरो जन्मिएछ। छोरो जन्मिएपछि छोरोलाई लिएर गएर अब बोको सोको लिएर गएर उहाँ भाकल गरेर दिने बेला भएछ। हे देवी हजुरको कृपाले छोरो जन्मियो, म आज चढाउन लिएर आएको छु हजुरलाई भनेर भन्दै थियो। बोको काट्न पाउँदै नपाउँदै छोरो त त्यहीँ छटपटाएर खुत्रुकै भएछ। बोल्दा अलिकति तलमाथि पऱ्यो भने पनि सकाम कर्ममा चाहिँ खतरा हुन्छ। त्यसकारणले निष्काम भावका कर्महरू गर्दा कुनै समस्या छैन। प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् भक्तवत्सल भगवानको। अब त्यसपछि इन्द्र शत्रोर्विवर्धस्व माचिरम जहि विद्विषम स्वाहा भनेर स्वाहा हवन गर्दै गर्दा स्वर फरक परेको कारणले गर्दा छोरा त जन्मियो वृत्रासुर। मन्त्रोहीनः स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो न तमर्थमाह सवाग्वज्रो यजमानं हिनस्ति यथेन्द्र शत्रु स्वरतो पराधात। डरलाग्दो वृत्रासुर जन्मियो। बालाई खुसी पनि लाग्यो, उसले आफ्नो पराक्रमले तिनै लोकमाथि विजय प्राप्त गर्यो। हेर्दा डरलाग्दो थियो, देवताहरूमाथि जाइ लाग्यो, देवताहरू हारे पनि डराएर भागा भाग पनि भए, तर उनीहरूले दधीची ऋषिको हड्डीबाट अस्त्र बनाए। भगवानको कृपा प्राप्त भयो। इन्द्र महाराज लडाइँ गर्न आइरहेका थिए। इन्द्र महाराजसँग वृत्रासुरको लडाइँ भइरहेको थियो। लडाइँ हुँदा मुखले अलिअलि धाक लगाउने चलन हुन्छ नि, त जस्तोलाई त म त भनेर कुराकानी गर्दा गर्दै वृत्रासुरको त पूर्वजन्मको के विचित्र संस्कार रहेछ कुन्नी। वृत्रासुरले भगवानको याद गर्यो। पहिला सुरुमा कुरा गर्दै थियो, ए इन्द्र, तिमी जस्ता पापी दुष्ट, आफ्ना पितामाताको मर्यादामा नरहने, गुरुको पनि घात गर्ने यस्ता पापी शत्रु पाउनु त मेरो भाग्य हो। तिमी अब मेरा हतियारबाट खुत्रुकै पर्छौ। अब तिमीसँग लड्नु पर्दा म मर्नु परे पनि मलाई आपत्ति छैन क्यारे, किनभने म त भगवानको चरणमा जाने हो भन्दा भन्दै उसको मनमा भगवानप्रतिको प्रेम त्यही युद्धको भूमिमा प्रकट भयो। त्यसपछि उसले भन्छ, हे भगवान, म त हजुरको चरणको दासको पनि अनुदास बन्न सकौँ। अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय मनः स्मरेता सुपतेर्गुणानस्ते गृणीत वा कर्म करोतु कायः। हे भगवान, मलाई हजुरले चाहे जतिसुकै जन्म लिनु परोस् केही छैन, मेरो गुनासो छैन, तर जहिले पनि जहाँ भए पनि हजुरका भक्तहरूको सङ्गत गर्ने अवसर प्राप्त होस्, हजुरका भक्तहरूको चरणको दासको पनि अनुदास बन्न सकौँ, मेरो मनले सधैँ हजुरको स्मरण गर्न सकोस्, मेरो वाणीले हजुरको नाम जपिरहन सकोस् र मेरो शरीरले हजुरको सेवा गर्नमा सदुपयोग होस्। मलाई मरेपछि स्वर्ग जानु छ भन्ने पनि छैन, मोक्ष चाहिएको पनि छैन, योग सिद्धि पनि चाहिएको छैन। म हजुरको चरणारविन्दको दर्शन कहिले पाउला भनेर तडपिरहेको छु। जसरी पोखै नउम्रिएको भर्खरै जन्मिएको बचेरा चराले, चराको बच्चाले आमाको मुखमा आएको चारो पर्खेर बसिरहेको हुन्छ, कतिखेर आमा आउलिन् भनेर। जसरी भर्खरै जन्मिएको बाछोले आमाको स्तन पिउन उत्कट इच्छा गरिरहेको हुन्छ, जसरी प्रेमी प्रेमिका एक आपसमा भेट्न तडपिरहेका हुन्छन्, त्यसै गरी हे भगवान, म त हजुरको चरणारविन्दको दर्शन कहिले पाउला भनेर आत्तिरहेको छु। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे अजातपक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरः क्षुधार्ता प्रियं प्रियेव विषितं विषण्णा मनोरविन्दाक्ष दिदीक्षते त्वाम्। यो संसार चक्रमा जन्म लिने बेला जहाँ जहाँ जानु परे पनि मलाई केही छैन, तर भगवानका भक्तहरूको सङ्गत पाउन पाए हुन्थ्यो। यस्तै कुरा गर्दै थियो। गर्दा गर्दै वृत्रासुरको त्यो वज्रको प्रहारबाट, अलग अलग पुराणमा अलग अलग तरिकाहरू बताइएको छ, वज्रको प्रहारबाट वृत्रासुरको वध भयो। तर वृत्रासुरको शरीरबाट निस्किएको ज्योति जो थियो नि, त्यो परमात्मामा भगवानमा प्राप्त भयो। त्यो वृत्रासुर असुर भइकन पनि किन भगवानलाई प्राप्त गर्न सक्यो? यो पूर्व जन्मको संस्कार हो। आज हामीले गरेका कर्महरूको फल आजै नपाए पनि, आज हजुरहरू कथा सुन्दै हुनुहुन्छ, यसको तत्काल फल नपाए पनि संस्कार बन्यो भने अर्को जन्ममा भए पनि हामीलाई फल प्राप्त हुन सक्छ, भगवत भक्ति जाग्न सक्छ, हाम्रो जीवन सफल बन्न सक्छ। अनेक जन्म संसिद्धस्ततो याति परां गतिम। त्यसैले पनि जति सकिन्छ भगवत भक्तिमा समय दिनु, किनभने यो पूर्व जन्मको एउटा हुँदो खाँदोको गतिलै साधक थियो। हुन त सुरसेन देशमा जन्मिएको एउटा चित्रकेतु नाम गरेको राजा, जुन चित्रकेतु नाम गरेका राजाका 1 करोड पत्नीहरू थिए रे। अब के भनेको होला, करोडौं दुलही भए पनि छोरो एउटै थिएन। छोरो नभएर छटपटाइरहेका चित्रकेतु, एक दिनको कुरा हो, अङ्गिरा नाम गरेका ऋषि चाहिँ राजाको राजधानीमा घुम्दै फिर्दै आउनुभएको रहेछ। अङ्गिरा ऋषिको स्वागत सत्कार गर्यो अनि उसले भन्यो, भगवान मलाई मेरो ठुलो धोको छ, छोरो चाहिन्छ। अङ्गिरा ऋषिले भन्नुभयो, तिम्रो पुरपुरो हेर्दा छोरो पाउने लक्षण त देखिँदैन। उसले भन्छ, पुरपुरो सुरपुरो म जान्दिनँ, हजुर यहाँ हुनुहुन्छ, मलाई जसरी पनि चाहियो। जसरी पनि चाहियो भनेर हुन्छ, कसरी दिने त नि मैले? हुन्न, हजुरले छोरो मलाई दिने भए दिनुहोस्, होइन भने हजुरको सामु हत्या गरेर मर्छु भनेपछि अब उपाय लाग्यो। ऋषिले विचार गर्नुभयो मरिजाओस् जेसुकै होस्। अनि आफ्नो झोलाबाट एउटा केही महत्त्वपूर्ण जडीबुटी दिनुभयो भनौँ न, अब औषधि दिनुभयो, प्रक्रिया बताइदिनु भयो। अनि त्यसपछि भन्नुभयो लौ ठिकै छ त, त्यसो भए यज्ञ शेष पायस दिनुभएको, साह्रै नै हुरुक्कै गर्छौ भने यो ठिकै छ, यो यज्ञ शेष म तिमीलाई अलिकति यो वस्तु दिन्छु, यो पत्नीलाई खान देऊ, छोरा जन्मिन्छ। अब यति खानेकुरा थियो होला, 1 करोड दुलहीलाई कति बाँड्नु, जेठी दुलहीलाई लगेर हुन्छ भनेर खुसी हुँदै लगेर दिएछ। जेठी दुलही त बिस्तारै गर्भवती भई। अनि त्यसपछि उनको त हालीमुहाली नै अर्कै, चुरीफुरी नै अर्कै, अरू बाँकी रहेका ती 1 करोड मध्येका एकजना बाहेकका अरू जति हुन् नि 99 लाख 99,999 कि कति भयो थाहा छैन, जे होस् ती सबैहरू चाहिँ छटपटाउन थाले। लौ एउटी चाहिँ महारानी हुने भए हामी चाहिँ जिन्दगीभरि नोकर्नी, धिक्कार हो। सबैले अनि एक आपसमा कुराकानी गर्न थाले। बच्चो जन्मियो, अब सुत्केरी भेट्न दुनियाँ आउन थाले। अनि उनको सबैले भेटघाट गर्ने भए। अनि महारानी कहाँ हुनुहुन्छ भन्दै आउँछन्, मानौ कि अरू त महारानी नै नभए जस्तै, हामी के अरे नि, ए उही मात्रै महारानी हो नि। सबको मनमा एउटा ईर्ष्याको आगो जल्यो। यो कथाको सारांश हाम्रो यस्तो, हाम्रो जीवनमा पनि हामीले नचाहेको चाहेको कुरा नपाउन्जेल त्यो वस्तुको आसक्ति, त्यो प्राप्त गरिसकेपछि पनि अझै प्राप्त गर्ने आशा, अझै प्राप्त गर्ने आशा पूर्ण भएन भने क्रोध, पूर्ण भयो भने अझै बढी कामना, यो कामना र क्रोधको लर्को चलिरहन्छ। यो उपदेश प्राप्त भएको। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो विजायते। गीता। क्रोधात् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। ती भएका जति जति अरू रानीहरू थिए ती सबैले सल्लाह गरेर अब भने, अब यसरी हुँदैन हेर, यो हाम्रो खुट्टामाथि हामीले बन्चरो हान्नु हुँदैन, बरु हरिओम तत्सत पार्यौँ, नरहे बाँस नबजे बाँसुरी। सल्लाह गरे अनि बिख घोलेर राति सुतेको बेलामा सुर्लुकै खुवाइदिए। बिहान बच्चालाई उठाउनु पर्यो भन्दा त उठेकै छैन, मुखभरि फिँज छ, जिउ पुरै निलो भइसकेको छ, अनि अकमक्क परेर मरेर सुतिरहेको छ। त्यो देखेपछि त गएर खबर भने, रुन कराउन थाले, खबर भने। अब जब उता रुने कोलाहल चल्न थाल्यो, त्यसपछि ती भएका जम्मै ती रानीहरू सबै करोडौँ रानीहरू एकैचोटि कोलो हालेर तिनीहरू पनि रुन थाले। नाटक त गर्नु पर्यो, आफूले मारेको त भन्न भएन। फेरि रुवाई यस्तो हुन्छ कि एउटा रोएको देखेपछि अर्कालाई पनि रुन मन लाग्छ, अनि अझै नरोएदेखि के भन्लान् भनेर अलि नाटक नाटक गरी गरी पनि रुन मन लाग्छ। अनि रुँदै रुँदै सबैको कोलाहल मचियो। यो कोलाहल त शान्त नै भएन, कति दिनसम्म रुवावासी चलेको चलै गर्यो। त्यस्तो अवस्थामा फेरि नारद मुनि र अङ्गिरा ऋषि आउनुभयो, सम्झाउन थाल्नुभयो, हामीले पहिल्यै भनेको थियौँ तिमीलाई दुःख हुन्छ, तिम्रो पूर्वमा छैन भनेर। अब मानेनौ, जबरजस्ती गर्यौ, जन्मियो, अलि दिन देखियो अनि गयो, अब के गरौँ त हामीले? हुँदैन, अब बचाइदिन पर्छ, हजुरहरूले बचाइदिनु पर्छ, हजुरले दिएको छोरो हो, हजुरले बचाउनु पर्छ भन्छ, झगडा गर्छ, हैरान राजा। केही उपाय नलागेपछि दुईटाले मुखामुख गरे, अङ्गिराले र नारद मुनिले। ल त नि ठिकै छ, अब यसलाई बचाउने भए बचाउनु पर्यो भनेर सम्झाउनका लागि एकछिन नाटक गरेर देहान्तर प्रवेशको एउटा प्रक्रिया हुन्छ, कुनै तरिकाले एकैछिन त्यो बालकलाई जगाइदिनु भयो। ए बाबु उठ, तेरा बाआमा रोइराखेका छन्, उठ अरे उठ भनेपछि उठो बच्चो, मरेको बच्चो उठो। अनि त्यसपछि भन्यो तेरा बाआमा रोइरहेका छन्, किन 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 बोलाएको मलाई, किन बोलाएको भन्छ ठाडो। तेरा बाबुआमा रोइराखेका छन्, सम्झाउनु परेन, आइज उठ, को बाउ अरे भन्छ यसो टाउकातिर हात लगाएर। यी कुन जन्मका बाउ हुन्, यस्ता जन्म त धेरै बिते मेरा, कति ठाउँमा क्रिया बसिया छन्, कति ठाउँमा के भन्छन् हजुरबा भन्छन्, कति ठाउँमा के भन्छन्, कति ठाउँमा के भन्छन्, यस्ता मेरा कति कति घर बिते, कति जन्म बिते, मतलब छैन, यस्ता दुनियाँ सम्हालेर म सक्दिनँ।
ए कुन जन्मका बाबु नि भन्छ, मलाई फुर्सद छैन, म अर्को जन्म लिन गइसकेँ, म त गएँ है बाई बाई भनेर फुत्रुकै सुत्यो फेरि। अब छोरो गयो। त्यसपछि राजालाई पनि मनमा लाग्यो ठिकै हो, यस्ता जन्म कति आउँछन् कति जान्छन्, अब एउटा छोरो आज गयो आखिरीमा बाँचेकै भएन, एक दिन जाने हो, यस्तो दिगदार यस्तो यस्तो पछि लाग्नु हुँदैन भनेर अलिकति बल्ल चेतना आयो। त्यसपछि अब ठिकै छ भनेर उनी राज्यमा आसक्त नभएर अब साधना मार्गमा लागे। साधना मार्गमा लागे, लाग्दा लाग्दा यिनले सङ्कर्षण भगवानको आराधना गरे। सङ्कर्षण भगवानको आराधना गर्दा गर्दै यिनलाई दिव्य सिद्धि पनि प्राप्त भयो। यिनलाई सिद्धि प्राप्त भयो, यिनी अन्तरिक्षमा भ्रमण गर्न सक्ने भए। तर एक दिनको कुरा हो, कैलाशमा शिवजी पार्वतीलाई साथमा लिएर बस्नुभएको थियो। आकाशमा घुम्ने क्रममा पार्वतीलाई देखेर उपहास गरेछ, लहेर लहेर यत्र सिद्ध योगी भगवान शिवजी भइकन पार्वतीलाई साथमा लिएर बस्नुभएको, अझ काखमा लिएर बस्नुभएको भनेर जब उडाउन थाल्यो, पार्वतीजी रिसाउनु भएछ, तँलाई दुष्ट, त असुर बनिजा भनेर। अनि त्यही पार्वतीको सापको कारणले अहिले वृत्रासुर भएछ। तर पूर्वजन्ममा नै भगवान सङ्कर्षणको दर्शन प्राप्त गरिसकेको र सिद्धि पनि प्राप्त गरिसकेको हुनाले अब उसले फेरि अरू जन्म लिनु परेन, ऊ भगवानमा प्राप्त भयो। भक्तवत्सल भगवानको।